आओ काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर चिन्ता छैन केही। ए मलाई अमेरिका ए मलाई जापान पनि ए मलाई बेलायत नि ए। हे लैनो भैँसी दुहुनु छु दुई गिलास दुध खान्छु। ए मलाई बियर पनि ए मलाई हुस्की पनि ए मलाई पोसिलो नि ए। कतिजना साथीहरूले गाली गर्नुहुन्छ, तेरो के सुन नेपाल आएर के गर्न खोजेको डुब्यो भन्ने पनि हुन्छ कतिजना। तैपनि सकेसम्म आफ्नो आफ्नै देशभित्र रगत पसिना बगाउनुपर्छ भन्ने त मेरो अहिले पनि धारणा हो। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाललाई कसैलाई पनि तैँले यसरी नगा भनेर थर्काउन सक्ने अधिकार छैन। हामीले मिलाएर यसो गरेर तिमी अनुशासित बन्देऊ, राम्रो गीत सिर्जना गरिदेऊ, राम्रो गाऊ भन्ने बाहेक अरू चाहिँ अधिकार हामीसँग छैन। त्यहाँदेखि पहिलाभन्दा हेरी त धेरै कम भएको छ। त्यस्तो धेरै ओहो कति अपाच्य गीत निकालेछ, ओहो परिवारसँग बस्ने अप्ठ्यारो लाग्यो भन्ने गीत त अलिक कम छन्। तिजका बेला अलिक बढी बढी देखिन्छन्, अरू बेला कम कम देखिन्छन्। तैपनि धेरै कलाकारले बुझिसक्नु भएको छ कि अब राम्रो गीत गरेर पनि चल्न सकिन्छ, राम्रो सिर्जना गरेर पनि चल्न सकिन्छ, म राम्रै गर्छु भन्ने हिसाबका धेरैसँग चाहिँ अब त्यो सोचिसक्नु भएको छ। तर पहिलाभन्दा अहिले पनि भने मैले राम्रो गीत बढी चलेको छ, नराम्रो गीत अलिकति एकाधिक देखियो होला, नराम्रो गीत त्यस्तो दीर्घकालीन हुँदैन त्यति हो।
ओके रायनजी, कस्तो लागिरहेछ आज पशुपति शर्माजी तपाईँले पहिलोपटक गर्नुभयो, माताहरूको विमोचन पनि
आउनुपर्छ, आउनुपर्छ।
अब
गर्नुभयो, गीत असाध्यै राम्रो उत्कृष्ट बनेको छ। पशुपति शर्मा लगायतका चर्चित कलाकारहरू आएर समर्थन गर्नुभयो, राम्रो प्रतिक्रिया दिनुभयो, तपाईँको थोरै अनुभव सुनाउनु।
एकदमै खुसी लागेको छ जुन यो आज विमोचन गर्न आदरणीय प्रमुख अतिथिको रूपमा पशुपति दाईलाई आह्वान गरेँ। एकदमै सहर्ष रूपमा अस्तिको एउटा जुन डेट थियो त्यसलाई पनि ओके गर्नुभएको थियो, त्यस पछाडि पनि दाईले यो डेटलाई ओके गरेर जुन माया ममता र एउटा प्रोत्साहन गर्नुभएको छ आइपुगेर एकदमै आभारी छु म दाईको। सानैदेखि बच्चैदेखि फ्यान हो दाईको, स्पेसली सिर्जनाको हिसाबले एउटा कन्सेप्टको हिसाबले जुन काम गर्नुहुन्छ, सम्भवतः अब अर्को पशुपति शर्माको रूपमा तुलना गर्ने अर्को कुनै एउटा सर्जक गायक जन्मिन्छ जस्तो मलाई लाग्दैन दाई। दाईको जुन योगदान छ, दाईले जुन एउटा प्याटर्न नै परिवर्तन गर्नुभएको छ जस्तो लाग्छ, आयाम नै परिवर्तन भएको जस्तो मलाई लाग्छ। त्यसरी एउटा सोसियल म्यासेजको हिसाबले सामाजिक विषयवस्तुलाई उठाएर अलिकति व्यङ्ग्यात्मक शैलीमा जुन गीत सङ्गीतहरू उठाइराख्नु भएको छ दाइले, अथवा उठाएर एउटा जुन इतिहास रचिसक्नु भएको छ, त्यसको म सधैँ प्रशंसक रहनेछु, सधैँ फ्यान रहनेछु। र त्यो कुराहरूबाटै आफूलाई अझ दाइले भने जस्तै म सधैँ फ्यान हुनु पनि हुन्न, सधैँ प्रशंसक हुनु पनि हुन्न, ऊभन्दा म माथि जानुपर्छ भन्ने तरिकाले दाइले जुन प्रोत्साहन गर्नुभएको छ, सम्भवतः अब एउटा आयामको हिसाबले समय पनि परिवर्तन भइसकेको छ। अब हामी एउटा लगभग तेस्रो पुस्ताको रूपमा छौँ होला जस्तो लाग्छ। अब फेरि हाम्रो पुस्ताले पनि एउटा प्रतिनिधित्व गरेर अर्को पुस्तालाई हस्तान्तरण गर्दै गर्दाखेरि हामी पनि प्रमुख अतिथिको रूपमा आएर यसरी नै बोल्न पाइयोस् र हामी यसरी नै भन्न पाइयोस् जसरी आज दाइले हाम्रो गीतहरूमा प्रमुख अतिथि बनेर आएर भनिराख्नु भएको छ, त्यसरी नै भन्न पाइयोस् भन्ने एउटा पूर्ण रूपमा आशा अपेक्षा छ। दाइको आशीर्वाद सधैँ रहिरहोस्, यही हो।
हाम्रो त सधैँ छ,
हजुर हजुर।
तपाईँले चाहिँ पशुपति शर्मा चाहिँ गायक हो, उहाँको यो गीत चलेको छ भनेर पहिलोपटक कहिले कति बेला याद गर्नुभएको थियो?
दाइको गीतहरू चाहिँ मैले पहिल्यैदेखि सुनेको गाएको, तर हामी एउटा श्रोता मात्रै भइरहँदाखेरि त्यहाँमाथि पनि हामी सानै हुँदाखेरि भनेको त लगभग हाम्रो सामाजिक सञ्जालहरू त्यति एक्टिभ थिएन र गायक गायिका अलिक चिन्ने खालको माहौल थिएन, त्यति बेला नै सुनेको हो। दाइको पहिलो गीत दाइलाई नचिन्दाखेरि नै सुनेको गीत चाहिँ एउटा आत्मा छ, तर दाइलाई फेरि त्योभन्दा अगाडि नैको हो क्यारे क्याम्पस पढ्न आउने चाहिँ।
एउटै एल्बम हो कि ए साइड बी साइड हुन्छ नि त बेलामा त।
ए हजुर हजुर, त्यो एउटा आत्मा भन्ने चाहिँ दाइको हो नभनिकन सुनेको, तर फेरि क्याम्पस पढ्न आउने चाहिँ दाइको हो भनेर दाइको थाहा पाएर सुनेको। र दाइको सबैभन्दा एकदमै धेरै सबैभन्दा ठुलो फ्यान भएको चाहिँ म हाम्रो के अरे ठ्याक्कै मलाई गीतको टाइटल याद आएन दाइ, हाम्रो के अरे ढाड दुखेर मार्यो, ढाड दुखेर मार्योबाट एकदमै फ्यान भएको।
ए
अनि त्यसपछि मलाई यही सही छ भन्ने जुन छ हाम्रो अमेरिका यहीबाट चाहिँ म एकदम die hard fan भएको चाहिँ अमेरिका यहीबाट हो दाइको।
अमेरिका है
दाइलाई एकदमै खुसी लाग्छ।
सुनाउन कि यो गीत सुनाउन, किनकि यो गीतले समाजमा केही गर्नुपर्छ भनेर सन्देश दिएको गीत छ।
हजुर
त्यसको
पक्कै भने यो गीत मलाई पनि एकदम मनपर्छ, मलाई पनि साह्रै मनपर्ने गीत हो।
शान्ति दाइ एकैछिन बोलेर जानुपर्छ, एकैछिन बोल, 10 मिनट जस्तो बोल नि।
यसले हामी नेपालमा बसेर पनि केही गर्न सक्छौँ भन्ने एउटा सन्देश दिने प्रयत्न गरेको थियौँ मैले। हुन त कतिजना साथीहरूले गाली गर्नुहुन्छ, तेरो के सुन नेपाल आएर के गर्न खोजेको डुब्यो भन्ने पनि हुन्छ कतिजना। तैपनि सकेसम्म आफ्नो आफ्नै देशभित्र रगत पसिना बगाउनुपर्छ भन्ने त मेरो अहिले पनि धारणा हो होइन। त्यो छोटो सुनाउँछु ल।
आओ काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर चिन्ता छैन केही। ए मलाई अमेरिका ए मलाई जापान पनि ए
बेलायत निए, हे लैनो भैँसी दुहुनु छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि ए, मलाई हुस्की पनि ए, मलाई पोसिलो नि ए। ओके, धन्यवाद।
सुन
त्यसको सहकार्य यस्तो
लाटा सम्बन्ध के पनि खोजेको क्या हो?
अब यस्तो छ, उसको सर्जक नै एकदम मिठो र सबै कामहरूमा उसले एकदम लगाम लाएर चाहिँ काम गर्ने बानी उसको एकदमै मनपर्छ।
लगाम
लगाम एकदम लगाव लाएर काम गर्ने बानी उसको। उसले जे कुरालाई चाहिँ ल म यसरी चाहिँ यो कुरालाई म पुरा गर्छु भनेर लाग्छ, त्यही कुरा नै मनपर्छ र उसले हरेक गरेको सिर्जनामा मलाई सम्झिँदा चाहिँ एकदमै खुसी लाग्छ। आशा छ अब सिर्जना गर्ने कामहरूमा पनि मेरो नाम आओस् भनेर।
जस्तो बजारमा चाहिँ कामभन्दा पनि मान्छे धेरै मन परेर सहकार्य अलिकति धेरै भएको हो कि भन्ने खालको चर्चा छ, के हो खासमा अलिकति खुलाइदिनुहोस् न।
भएको हो कि भन्ने।
भित्र त त्यस्तो जोडी छैन, हामी बाहिर जोडी रुचाइदिनुहुन्छ भने त त्यो हाम्रो लागि पनि एकदमै खुसीको कुरा हो।
भोलिका दिनमा चाहिँ जोडी हुने सम्भावना चाहिँ कतिको छ?
भोलिको दिनको हामीले भन्नै सकिन्न, भोलिको दिनमा भोलि नै थाहा हुन्छ, जोडिने तोडिने सबै कुरा भोलि नै थाहा हुन्छ।
तर पनि यतिको मान्छे चाहिँ जीवनमा यहाँले खोजे जस्तो रायनभित्र भेटाउनुहुन्छ कि भेटाउनुहुन्न? यहाँले खोज्नु भएको चाहिँ खास कस्तो खालको मान्छे हो?
अब रायन जतिको हुन्न भनेर पनि मैले सायद अघिल्लो इन्टरभ्यूमा भनेको भएको भएर हजुरले यहाँ पनि यो प्रश्न गर्नुभएको होला। अहिले पनि त्यही नै एन्सर छ मेरो, किनभने सबै कुरो हामीले अहिले भनेर अहिले गर्छु अहिले भन्छु भनेर हुन्न, त्यो भोलिको समयले बताउने कुरा हो। जोडी त्यो हिसाबले हेर्दाखेरि चाहिँ मैले कामलाई चाहिँ कामकै ठाउँमा राखेर चाहिँ अगाडि बढ्ने गरेको छु।
तर पनि त्यो गीत आइसकेपछि जति अब सायद त्यो गीत नगरेको भए अझै धेरै अवसर आउँथ्यो कि अथवा आउने थिएन कि भनेर केही सोच्नुभयो?
भिडियो खिचिदिनु न सर
यहाँले जुन अभिनय गरिसकेपछि कुनै पछुत्याउने बाटो भयो कि भएन?
भएन भएन, पछुतोपन हुँदै भएन मलाई।
दाजु।
रायनजी, तपाईँलाई त्यस आफ्नो साथीको बारेमा एउटा गीतमा अभिनय गरिसकेपछि जुन खालको बजारमा नकारात्मक रूपमा कमेन्टहरू आइरहेको हुन्थ्यो, त्यो समयमा चाहिँ उहाँलाई कसरी साथ दिनुभयो? तपाईँले कसरी उहाँलाई केही मोटिभेट गरेको त्यो पलमा उहाँले केही यहाँलाई भनेको त्यो पल छ?
होइन, मैले त भनिरहेको हुन्छु उसलाई, जस्तो बिस्ताराले पोलो आउनुभन्दा अगाडि हाम्रो घामको झुल्को बजारमा चलिरहेको थियो जस्तो लाग्छ हो, घामको झुल्को चलिरहेको थियो, त्यसपछि बिस्ताराले पोलो आएको हो, अनि घामपानीको छाता पछि सुट भयो। त्यति बेला यस्तो थियो, अब साथीको उसको एउटा हुन त उसको व्यक्तिगत जीवन हो, उसको एउटा व्यक्तिगत कलाकारिताको लाइफ छ, जिन्दगी छ, मैले त्यहाँ इन्टरफियर गर्ने कुरा हुँदैन अथवा यस्तो गर न भनेर मैले भन्न मिल्दैन। तर एउटा साथीको नाताले सकेसम्म यस्ता भिडियोहरू अलिक कमै खेल्दै हुन्थ्यो कि, किनकि उसलाई उसको गीतहरू धेरै राम्रो मन पराएको गीतहरू गोर्खे खुकुरी, गोर्खाको डाँडैमा हावा सरर, लो घामकै झुलको कुरा गरौँ, जामके हो पहिला जामके हो, घामपानीको छाता, यो गीतहरूलाई हेर्दै गर्दाखेरि उसलाई कसरी रुचाइरहेको छन् भन्ने कुरो ऊ आफूले मूल्याङ्कन गर्ने कुरा हो जस्तो लाग्छ। बिस्तारले पोले पछि पनि उसले दुई चारवटा त्यस्तै त्यस्तै किसिमका गीतहरू गरेको थियो, अब त्यो गीतहरू चलेनन्, तर त्यस पछाडि आएका घामपानीको छाताहरू पनि चलिरहेछन् अथवा अब यो पनि चल्ला नचल्ला, तर यस्ता गीतहरूलाई उसले उसको गीतहरूलाई मन पराइरहेछन् भनेपछि उसले मूल्याङ्कन गर्नुपर्छ है भनेर चाहिँ मैले भनेको हो उसलाई। यस्तो गीतहरूमै बढी तिमी सुट हुन्छौ, यस्तो गीतहरूलाई नै तिमीलाई चाहिँ फापिरहेको छ, दर्शक श्रोताले यस्तै कुराहरूमा मन पराउनु भएको छ भने फेरि त्यस्ता गीतहरू गर्ने अन्य आर्टिस्टहरू पनि हुनुहुन्छ, मोडलहरू पनि हुनुहुन्छ, उहाँहरूले खेल्दा भइहाल्यो त भनेर मैले एउटा साथीको हिसाबले चाहिँ सम्झाएको छु उसलाई। सायद बिस्तारै बुझ्छ होला भोलिको दिनमा। अब ऊ अब भर्खर एउटा राइज गरिराखेको छ, एउटा राइज हुँदै गर्दाखेरि होइन, विभिन्न एउटा प्याटर्नको कामहरू गर्दै गर्दाखेरि कस्तो प्रतिक्रिया आउँछ अथवा कस्तो अनुभव हुन्छ बटुलाउनु भनेर गरे पनि हुनसक्ला। सायद अब राइट र रङ भन्ने कुरा त उसले छुट्याउनु।